होल्ड गराउनलाई उहाँहरूले यो चिजहरू हालेको जस्तो लाग्छ। तर पर्सनली भन्नुपर्दा अलिकति काहीँ काहीँ चाहिँ कुनै कुनै लाइन चाहिँ अलिकति बेसी भएको छ जस्तो लाग्छ। तर अब हामीले भनेर हुँदैन कि अब अडियन्सहरूले इन्जोय गर्नुभयो भने त फाइनल डिसाइड गर्ने त अडियन्सले हो।
तर सेन्सर बोर्डले अब यतिको हुनलाई त दिएको छ होइन, अब तपाईँले यो विषय लिएर चाहिँ के भन्नुहुन्छ?
होइन, अब सेन्सर बोर्डले नै दिइसकेपछि त मैले के बोल्ने, मेरो बोल्ने कुरै भएन।
अनि सेन्सर बोर्डले दिइसकेपछि अरू अडियन्सहरूको लागि यो शब्दहरू पाक्यो होला।
होइन, अब जहाँसम्म मलाई लाग्छ अब आजै हामीले पनि हेर्दाखेरि जुन प्रकारको रेस्पोन्स मैले सुनिरहेको थिएँ होइन, हामीहरू नै भनौँ या पत्रकार साथीहरू सबैजना हेर्दाखेरि र जहाँसम्म मलाई लाग्छ अडियन्सले पनि इन्जोय गर्नुहुन्छ होला।
Thank you.
एक हप्तापछि गरौँ न।
अर्जुन हात गर्नु नि त कान्छा।
ओइ बस यार, तिमी त अब अलिक गर न यार।
केटाहरू जस्तो यार। को गएको क्या अगाडि यार, अघिसम्म कोही आएन पछाडि। अति नै गर्ने केटा भएको छ क्या, लेन्स हुँदाहुँदै अगाडि जानुपर्छ।
तिम्रो ननिभ्रौ न यार, टाउको ननिभ्रौ न।
राम्ररी टोक्रायो भइहाल्यो नि, लेन्स छैन।
साथी तिम्रो क्यामेरा अलिक तलबाट उयो गर न यार,
मेरो चाहिँ अगाडि गरेँ किनभने बुमै भएन।
त्यहाँबाट त देख्दैन नि त।
अब तपाईँहरूले पनि कतिपय फिल्महरू एउटा दर्शकको रूपमा हेरिरहनु भएको छ, यो दर्शकको लागि चाहिँ कतिको राम्रो बनाएको छ जस्तो लाग्छ?
मिलन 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 अलिकति माथि
राम्रो बनाएको छ जस्तो लाग्छ, किनभने एउटा हाम्रो समाजमा, हाम्रो देशको गाउँघरमा जुन घटनाहरू भइरहेछ त्यसलाई यथार्थ चित्रण गर्ने प्रयास गरिएको छ, त्यो भएर
अलिक पछाडि गर न।
आउनु न त क्यामेरामा पुरै देखिरहेको छ,
राम्रो बनेको छ।
फिल्ममा कतिपय एडल्ट खालको पनि रहेछ तपाईँहरूले बोल्नु भएको होइन, त्यो डाइलग बोल्दाखेरि चाहिँ यो
टाउको छेलियो क्या।
लाइट तल
मात्रै भने जस्तो भयो कि भएन तपाईँहरूलाई?
ओइ दाजु तिम्रो क्यामेरा अलिकति डाउन गर्न पुरै आइरहेछ।
होइन, त्यस्तो होइन, सिचुएसन अनुसार होइन डायलग बोल्दाखेरि तर त्यस्तो पनि अलिकति मलाई एकदमै छ जस्तो पनि लागेन हेर्दा, सिचुएसनल जसरी सिन अनुसार गइरहेको थियो मान्छेले सबै अब
मिलन
डाइरेक्ट नभनेर एउटा सिचुएसनमा भएको छ, त्यो भएर मान्छेले त्यसलाई लिन्छ होला जस्तो लाग्छ।
ओइ प्रकाश,
साथी, ओ साथी,
ओइ प्रकाश, यता अलि लामो भन्नु, अलि लामो ऊ सबलाई टार्न लामो भन्नु,
क्यामेरा पुरै क्यामेराले अनुहारै छेल्दै थियो।
अलि लामो सोध भन् भने के म चाहिँ कस्तो पागल
भोलिदेखि नेपालभरि सबैतिर चलचित्र लाग्दैछ, आइदिनुहोस्, हेरिदिनुहोस्। नराम्रो लाग्यो भने गाली नगर्नुहोस्, राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि भनिदिनुहोस्।
तपाईँले कतिको दर्शकहरू हलसम्म आउनुहुन्छ, इन्जोय गर्नुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मलाई त लाग्छ आजको
सोध सोध
यहाँ दुईजना ल ल यहाँ ल्याउ ल छोरी है त।
सोध न,
अफिसियल बाइट दिनु भन्छ
म त सोधेन। कोही बोल्ने यहाँ अरू
एकैछिन नै अफिसियल बाइट लिइहालौँ अनि है। नै पेजको लागि हो, कागजपत्र पेज, कागजपत्र पेजको लागि है।
पेजको लागि मात्र।
लिँदा
आजबाट
आजबाट
आजबाट सबै नेपाल अल ओभरमा लागेको छ कागजपत्र र सबैजना हल नजिक जतिजना हुनुहुन्छ सबैजना गएर एकचोटि हेरिदिनु होला। आज त हामीले हेऱ्यौँ होइन, हेर्न बस्दा आनन्द लाग्यो, रमाइलो पनि लाग्यो। र कागजपत्र किन हेर्नु भने कागजपत्र इन्टरटेन मात्रै छैन, लास्टमा केही छ। त्यो चिज पाउनको लागि चाहिँ त्यो चिज चाहिँ के रहेछ भनेर, कागजपत्र के रहेछ भनेर लास्टमा मात्रै थाहा हुन्छ। आइदिएर एकचोटि हेर्नु होला। मैले त इन्जोय गरेँ, मेरो आफ्नो मुभी हेरेर म आफैले इन्जोय गरेँ। तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। Thank you so much.
दाइको पनि लिइहाल्छ है। त्यही यो पेजको लागि बाइट।
हुन्छ। 8 गतेबाट, यही चैत 8 गतेबाट कागजपत्र चलचित्र नेपालभरि प्रदर्शन हुँदैछ। आइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूले मनोरञ्जनका साथसाथै कागजपत्र किन चाहिन्छ र कागजपत्रले के के सहयोग गर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। अवश्य आइदिनु होला। जाँदा चाहिँ किनभने मैले कतिको क्यारेक्टरमा काम गर्न सकेँ अथवा सकिनँ जस्तो लागिरहेको थियो, तर एउटा कलाकारलाई जति गरे पनि चित्त त बुझ्दैन, तर एक किसिमको चाहिँ पाएँ, त्यो दर्शकलाई मनपर्छ होला भन्ने आशा गरेको छु।
तपाईँ थिएटरबाट आउनुभएको एउटा कलाकार हुनुहुन्छ।
हजुर
तपाईँले चाहिँ यो कागजपत्र चलचित्र गर्नुभयो, कस्तो भयो कि यो चलचित्रमा क्यारेक्टर वाइज काम गर्दै गर्दा कस्तो भयो?
हजुर। अब मलाई गर्ने ठाउँहरू अझै एज अ कलाकार भएको नाताले मैले अझै केही गर्न सक्ने ठाउँहरू थियो जस्तो लागेको, तर एक किसिमले ठिक मेरो क्यारेक्टर राजकुमारको।
राखेर खिच न सबैजनाले।
ल ल ल, यो मेरो हो क्या?
ओइ मदने कति बोलेको?
यो मेरो हो।
रुम नझारौँ,
यो होइन होइन, कसको हो यो? कसको हो यो?
अलिक पछाडि है थोरै है।
ल पालै पालो निस्क्यौँ न त, कुर्दैछ है पछाडि पनि।